सम्पूर्णलाई नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हाम्रो घरमा प्रयोग गर्ने चामलको प्रयोगले, चामल यस्तो प्रकारले प्रयोग गर्नुहोस् जुन प्रकारले जसले हजुरलाई चाहिँ धेरै धन सम्पत्ति, सुख समृद्धि, ऐश्वर्य आदि इत्यादि प्राप्त गराउँदछ। कस्तो प्रकारले म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यो जीवन सन्देश च्यानलमा। हजुरहरूलाई एकदम हृदयदेखि नै साधुवाद अर्पण। समादरणीय मित्रहरू, हजुरहरूकै मायाले गर्दा आज पनि म पुनः यही विषयवस्तुलाई लिएर उपस्थित भएको छु हाम्रो यो जीवन सन्देश च्यानलबाट। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला एवं भगवानको कृपाले सदैव स्वस्थ नै रहनु भएको छ भन्ने पूर्ण आशा गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई दबाउन पनि नभुल्नुहोला। साथै ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तुबाट कि चामलको प्रयोगले पनि हामीले चामलको उपाय गर्नाले, चामलको प्रयोग गर्नाले बन्द भएको त्यो किस्मत यानि कि भाग्य पनि खुलाउन सक्दछौँ। कस्तो प्रकारले गर्ने भन्ने विषयबारेमा म हजुरसँग चर्चा परिचर्चा गर्ने नै छु। साथीहरू, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तुतिर। हामीले दिनहुँ चामल त प्रयोग गरिरहेका नै हुन्छौँ। त्यसै गरी हजुरहरूको चाहिँ काम एकदमै रोकिएको छ, काम बनिरहेको छैन, जति गर्दा पनि ढिलो मात्रै भइरहेको छ, निकै तनावमा हुनुहुन्छ भने काम रोकिएर हजुरहरूले एउटा उपाय गर्नुपर्ने हुन्छ। यो उपाय भने मङ्गलबारको दिन आफ्नो घरको पूजा स्थलमा जहाँनिर हनुमानजीको मूर्ति छ त्यहाँनिर लगेर हजुरले 9वटा सग्लो चामलको दाना, 9वटा सग्लो चामल चाहिँ त्यो हनुमानजीको मूर्तिको तल राखिदिनु होला अनि हनुमान चालिसाको पाठ गर्नुहोला 9 दिनसम्म, एक एक आवृत्ति एक एकचोटि। हजुरको काम अवश्य पनि बन्नेछ, विश्वासका साथ गर्नुहोला। त्यसै गरी अर्को उपाय भनेको के छ त भन्दाखेरि हजुरको धन टिक्दैन, पैसाको कमी भइरहेको छ, जति गर्दा पनि जति कमाए तापनि त्यो देखिँदै देखिँदैन कमाएको, जति बचत गर्न खोजे पनि बचत हुँदैन, कुनै प्रकारले पनि समस्या भइरहेको छ भने हजुरले के गर्नुहोस् भने 7वटा सग्लो चामल एउटा रुमालमा पोको पारेर राख्नुहोस्। त्यो पोको पारेको रुमाल आफ्नो पर्समा राख्नुहोला अनि नित्य हजुरले सम्भव भएसम्म श्री सूक्तको पाठ 7 दिनसम्म पाठ गर्नुहोला, एक एक आवृत्ति। हजुरको पैसा अडिन थाल्दछ र इन्कम पनि राम्रो हुँदै जानेछ। यो उपाय अवश्य गर्नुहोला। त्यसै गरी हामीले दिनहुँ रूपमा काम गरिरहेका हुन्छौँ, जति काम गर्दा पनि भाग्यले साथ दिँदैन, दुर्भाग्यले छोड्दै छोड्दैन भने तपाईँले के गर्नु भने तामाको लोटा हुन्छ, त्यो तामाको लोटामा पानी भर्नु, भरि पानी, अनि त्यसमा अलिकति चामल, सग्लो सग्लो चामल त्यसमा हाल्नु, 12वटा, कम्तीमा 12वटा। अनि त्यसै गरी त्यसमा 1 चम्मच अथवा 1 चिम्टी बेसार पनि हाल्नु, हल्दी। अनि त्यो बेसार हालेको पानी, चामल हालेको पानी सूर्य उदयको साथसाथमा बिहान सूर्य उदय हुन्छ भने त्यो सूर्य उदय सँगसँगै जसै सूर्य उदाउँछन् त्यति बेला त्यो सूर्यनारायणलाई जल अर्पण गर्नुहोस्। मनमा नै कामना गर्नुहोला कि हे सूर्यनारायण प्रभु, मेरो काम रोकिरहेको छ, हजुरले त्यसको रोकिएको काम बन्ने मार्गदर्शन गर्नुहोला भनेर कामना गरेर भगवान सूर्यनारायणलाई त्यो जल अर्पण गर्नुहोस्। यसो गर्नुभयो भने हजुरको भाग्य अत्यन्तै चम्किन्छ। यो गर्नुपर्छ कति दिनसम्म भन्दा हजुरले कम्तीमा पनि 1 महिनादेखि 45 दिनसम्म गर्नुपर्नेछ नित्य। यसो गर्नुभयो भने हजुरको बन्द भएको किस्मत पनि अचानक खुल्न थाल्छ र अत्यन्तै राम्रो हुँदै जान्छ हजुरको लागि।
साथीहरू। त्यसै गरी हजुरको धन अडिएको छैन भने लक्ष्मी यन्त्रको साथमा सग्लो चामल हजुरले पर्समा बाँधेर राख्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने पनि हजुरको धन अत्यन्तै राम्रोसँगले अडिन थाल्छ र आय स्रोत पनि राम्रो हुँदै जानेछ। साथीहरू, यिनै जानकारीहरू हुन्। जानकारी कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो राम्रो लागेमा एक लाइक अवश्य पनि गर्नुहोला साथीहरू। भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण, राधेश्यामको अभिवादन। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानल हजुरले अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। जसो गर्नाले हामीले हालेको अरू जानकारी भिडियोहरू पनि हजुरको मोबाइलमा तुरुन्त आइपुग्नेछ भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनोमस्तु। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।